साथीहरू, तपाईहरू पनि आफ्नो व्यावसायिक कारोबारको लागि वा अन्य कामको लागि वाट्सएप बिजनेस एकाउन्ट बनाउन चाहनुहुन्छ भने आजको यस भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलमा वाट्सएप बिजनेस एकाउन्ट खोल्नको लागि सबभन्दा पहिला तपाईले प्ले स्टोरबाट वाट्सएप बिजनेस एपलाई इन्स्टल गर्नुहोला र त्यसपछि तपाईले आफ्नो मोबाइलको वाट्सएप बिजनेस एपलाई ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि तपाईले एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। एग्री एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले यहाँ आफ्नो फोन नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईले कन्ट्री सेलेक्ट गर्नुहोला र त्यसपछि तपाईले फोन नम्बर राख्नुहोला। फोन नम्बर राखेर नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि "Is this a correct number"मा यसमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले राखिएको फोन नम्बरमा 6 डिजिटको ओटिपी कोड आउँछ। साथीहरू, त्यो ओटिपी कोड तपाईहरूले राख्नुहोला। त्यो ओटिपी कोड आफै भेरिफाई भइहाल्छ यदि तपाईको डिभाइसमा त्यो फोन नम्बर छ भने। त्यो भेरिफिकेसन कम्प्लिट भइसकेपछि तपाईले कन्टिन्यूमा क्लिक गर्नुहोला र तपाईले ग्यालरीलाई एलाउ गरिदिनु होला, किनकि साथीहरू, यहाँ तपाईलाई आफ्नो प्रोफाइल पिक्चर पनि राख्नुपर्ने हुन्छन्। त्यसको लागि तपाईले ग्यालरीलाई एलाउ गरिदिनु होला। ग्यालरीलाई एलाउ गरिसकेपछि यहाँ तपाईले आफ्नो प्रोफाइल पिक्चर राख्नको लागि तपाईले क्यामेराको आइकनमा प्लस हेर्न सक्नुहुन्छ। प्लसको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि ग्यालरी सिलेक्ट गर्नुहोला र त्यसपछि तपाईले आफ्नो ग्यालरीबाट जुन प्रोफाइल पिक्चर राख्न चाहनुहुन्छ त्यो तपाईले फोटो सिलेक्ट गर्नुहोला र त्यसपछि तपाईले यहाँ आफ्नो नाम राख्नुहोला। तपाईले आफ्नो वाट्सएपको बिजनेस एकाउन्टको लागि कुन नाम राख्न चाहनुहुन्छ त्यो नाम तपाईले राख्नुहोला। मैले जस्ट एउटा नाम लेखिदिन्छु। यसरी नाम लेखिसकेपछि यहाँ तपाईले क्याटेगोरी सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले अदर बिजनेस सेलेक्ट गरेको छु। तपाईलाई जुन क्याटेगोरी राख्नु छ त्यो राख्नुहोला र त्यसपछि तपाईले नेक्स्टमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईले यो सेक्युरिटीहरू पनि लगाउन सक्नुहुन्छ वा तपाईले स्किप गर्न सक्नुहुन्छ। मैले अहिलेको लागि स्किप गरिरहेको छु। र त्यसपछि साथीहरू, तपाईले एकछिन वेटिङ गर्नुहोला र त्यसपछि तपाईको वाट्सएप बिजनेस एकाउन्ट बनेर तयार भइहाल्छ। त साथीहरू, तपाईहरूले पनि यसरी आफ्नो वाट्सएप बिजनेस एकाउन्ट खोल्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अघिल्लो भिडियोमा। जय नेपाल।